ल जाउँ डुलौँ अब, धेरै हेर्ने होइन। के हेर्दैछ? कता हेरे? नमस्ते गरिदेऊ। स्याबास। हाप्पा गरिदेऊ। खै हाप्पा गरेको? हेलो साथीहरू, welcome to our channel RJ Vlogs.
पख्नु पख्नु पख्नु। अब यो लगाएर उहाँ बाहिर
म चाहिँ आज एकदम लेट भ्लग स्टार्ट गर्दैछु।
यता जानु। बस घङघङमा ऊ बाजे आउनु भएको छ। ल जाऊ, आउनुहोस् आउनुहोस्, ल आउनुहोस् आउनुहोस्, जुत्ता लाउने हामी जाने।
अहिले चाहिँ कति बजिसक्यो? 5 बज्न लाग्यो। 5 बजिसक्यो साँझको बेला।
उ ल है, म गएँ है बाबु, म गएँ।
अब चाहिँ जाडो महिना छ, एकदम छिटै साँझ पर्छ। अनि आजको हाम्रो प्रोग्राम चाहिँ हो सेलरोटी पकाएर खाने।
लु जुत्ता लाएर मामु जाने।
यसले चाहिँ मलाई डिस्टर्ब गर्न आयो।
बाजे आउनु भएको छ। ऊ बसमा टिटिटमा, ऊ आऊ टिटिटमा, ऊ टिटिटमा टिटिटमा जाउँ।
यो चाहिँ माइजूले सेलरोटी पकाउने तयारी गर्दै हुनुहुन्छ। मामाले चाहिँ एकदम सिरियस मुडमा हेर्दै हुनुहुन्छ। यसले चाहिँ मलाई यहाँ डिस्टर्ब गर्दैछ। यसले चाहिँ मलाई यहाँ डिस्टर्ब गर्दैछ। यसले चाहिँ गर्छ। जाउँ बाबु, पर जाउँ त त्यहाँ।
चिसो उ भयो कि निधारमा चाहिँ निधार चिसो भयो कि निधार तल उता हेर्नु उता।
यता हेर बाबु, यता खै। ओहो, कहाँ हिँड्नु भएको चस्मा लाएर?
ओहो है, जियादीलाई राम्रो देखेछ ल।
हेलो।
सेल सेल
सेल पाक पाक।
सेल पकाउँदै हो है, राम्रो देखेछ।
आउनुहोस् आउनुहोस्, पाक पाक पापा पाक पाक
पाक पाक।
पाक पाक हुँदैछ यहाँ।
पापा पाक पाक पापा पाक पाक आउनुहोस्।
ल राम्रै देखेछ।
मैदा हालेको छैन क्या, रोटी नरठो भयो। दिदी सोडा छ भने दिनु है, फुल्लेन। को अरे
अब हेर्नुलाई
के गर्ने होला हातले।
अलिकति हालिदिनु, हालिदिनु त अलिकति
आउनु आउनु।
कतै जाला फेरि
अझ हाल्नु, त्यति नै हाल्नु।
सोडा।
नपुगी आइछ है।
यो बिचमा उठेको हुनुपर्छ क्या यस्तो। यो ताई कसको यो?
दिदीको मैले लिएर आएको त
किने कि बनाएको थिएँ तैँले यो?
ल ऊ पर जाऊ, आमालाई देखाऊ
किनेको।
यसो बिचमा उठेको हुन्छ क्या।
बाबुको।
तपाईँ उताबाट ल्याएको थिएँ नि त्यो नखान दाइ भन्यो भने फालिदिएको, त्यो दबाईले राम्रो गरे जस्तो लाग्यो मलाई।
अलिक साह्रो भएको छ, गिलो पार्नुपर्छ होला।
मैले रडी टोकरीमा हाले जस्तो लाग्यो, त्यो हेर्नु पऱ्यो क्या हो त्यो
त्यहाँ त खोइ मैले देखिनँ पछाडि चाहिँ।
हेर्नु पऱ्यो।
यहाँ तपाईँ पनि बनाउने हो नि त।
म त लास्टमा अलिकति एउटा दुइटा हाल्छु, फेरि सब बिग्रेला।
हामी बिग्रिँदैन, मैले सिक्ने भने हान्नु पनि कहाँ आउँछ त मलाई पनि, म सानो हुन्छ नि ऊ त्यस्तो हुन्छ।
लास्टमा
डोब्रे सबै उयो एकै ठाउँ भयो।
ल रोटी त के भयो त,
तिमीले छ नि उल्टो घुमाउँदो रहेछ, उल्टो घुमाउनु पर्छ कि।
आउँदैन उसले त्यसरी मलाई।
कता घुमाउनु पर्छ?
यसरी घुमाउनु पर्छ क्या, मैले यसरी घुमाउँछ क्या, आउँदैन नि त।
ए
रोटी झन् हातमा राखेर गर्नु पनि हातमा धेरै आउँदैन, झन् सानो हुन्छ यसले हालेको
ठिकै हुन्छ, घरमा खाने त अनि।
खानलाई त।
त्यसलाई पानी हालेर सिटी लगाउन छोडेर आएको।
सिटी बसाल्यो ऊ त कुङ्गो लिएर जानु भन्दै थियो नि त।
किन?
कुन छ ऊ माथिको सामान बनाउनु।
थुङ्दिएर फेरि। ओहो, नङ्ग्राले कोतार्दै।
काटेको ठिक हुन्छ कि यो थुनेर आयो भने झर्छ क्या मासु।
अघि किन थुनेको थुने गर्ने हो, त्यही भएर।
अनि के हो जिल्ला भन्नुभयो?
अँ।
किन बेलामै नलगे यतिखेर भने?
माइला आउँछ भने कुरेको कि माइला अहिले भर्खर फोन गर्दा माइला दुध दौराने त्यही भएर नि।
खै त माइला बनाइदिनु।
कहाँ हुन्छ त त्यहाँदेखि?
त्यसो हड्डी मात्रै हुन्छ।
अस्ति त
2.5 किलो अलिकति बढी
ए अनि रहेछ त त्यति त। अस्ति लगेको त्यो उसले त 1.5 किलो मात्रै भएको। रोटी खाने हो रोटी के हो एउटा दिन।
एउटा अलिकति दिनु तल तलको सेलाएको
अब त्यो सामान हातले समात्ने कुरोहरू पनि सबै छ, बुढाहरूले समात्नेहरू।
बोराले सबै भयो हुन्छ भनेर मैले त।
जेले छोपे पनि त्यहाँ देखिसकेपछि पल्टाएर लगिहाल्छ नि। मिस्त्री नआउने हो भने भित्र राख भनेको मैले बाबुलाई विदेश भनेको, मिस्त्री आउँछ होला टर्च बालेर बनाउँछ होला भनेर। राति हुँदा कसले टर्च बालेर बनाउँछ त?
टर्च त मैले
गाडेको।
अँ उतापट्टि सामान सबै छ सानो सानो,
चार्जमा त राखेको
सामान त्यो उतापट्टि परेछ क्या, यतापट्टि भएको भए हुन्थ्यो, उतापट्टि परेछ।
उयो नानीले पनि उठाउनु सक्ने सामान छ। उतापट्टि न यतापट्टि नि बुढाहरूले उ गर्ने भने यतापट्टि दुइटा स्प्रिङ मैले यता ल्याइदिएँ, देख्दैन।
यतापट्टि हिँडेको देख्छ नि त।
झाडी छ आमाको ढोका अगाडि छ।
यहीँ बसेर पकाउँछ मासु पनि। अब
हात पनि धोयो कि धोएन? तपाईँ हत्तन पत्ता उठेको छ, तपाईँ त्यहाँनिर तपाईँको बस्नु त भनिदिन्छु।
बिर्थालो छ नि तपाईँले छेक्यो त्यो त्यहाँ
धोएको छ कि धोएको छ भनेर भन्थेँ क्या। अनि अलिक
हुन्छ आमालाई फेरि ए नगर्नुहोस् त।
जहाँ मान्छे छ त्यहीँ खेल्नुपर्छ। अनि ठेलेको ठेले राति यो के अरे खाटमा नि त्यस्तै गर्छ कहिले कहिले।
भयो।
गङ्गा
आले
ड्रोन सुट गर्नु, ड्रोन गर्छ माथिबाट।
समातेर ल्याए फेरि
ऊ त्यहाँ परेवा खसेर रहेछ त्यहाँ फिडीमा हिजो आमा।
को खै बच्चा थियो होला अनि।
बच्चा फेरि त्यस्तो बच्चा होइन, हुर्केकै बच्चा उड्नलाई फ्यारफ्यार गर्दै गरेको। अनि आमाले समातेर डोरी बाँधेर यसलाई खेल्न ल्याएर रहेछ।
कोको खै बाबु कोको
मैले चाहिँ नदिनु मार्छ भनेको त होस् खेलाउँछ खेलाउँछ।
कोको खै बाबुको कोको।
अनि मैले मारिदियो भने तैँले र मैले पकाएर खाने गरिदिएँ आमाले। अनि त्यतिकैमा म फेरि दिउँसो त्यहाँ खान बसिहालेँ यो मम्मीसँग। अनि मम्मीले यहाँ खोरमा हाल्दै रहेछ। अघि बिहान त देख्थेँ, अहिले के हो।
चारो के खाएको नि हाल्नु पर्ला कि भनेको, त्यही भएर मगाएको मैले। किनभने दाउरा आगोमा
माइजूको सिफ्ट चेन्ज भयो,
साह्रो भने थप्दै जानु।
अब सिफ्ट चेन्ज भयो, अर्को माइजू आउनुभयो। अब खतरा, अब
खतरा कस्तो बनाउन आउने आउने छ फेरि रोटी। अहिले रोटी बनाउन आउने आउने मान्छेले रोटी बनाएर केही छैन आज।
रोटी त अनि गजबकै हाल्नुभयो त अनि के चाहिएको थियो योभन्दा?
हाम्रो भाउजूले मलाई हाल्नु आउनु पर्ने चाहिँ मलाई अब मैले हालेको थिएँ, मैले हालेको थिएँ हेर अब यहाँ।
कस्तो खाने सिस्टमले हाल्नु ल
अघि मिनरल वाटरको
बोतल
अब तेलको अब
थियो बोतल थियो, अहिले यहाँनिर
थियो अब
यताबाट घुमेर हिँड्नु भाउजू।
ल जताबाट सकिन्छ घुमाउनु न।
अहिले तेलको प्याकेट।
खोइ भएन,
जिलेबी बनायो क्या हो?
जुलेबी भयो भएन, खोइ
नछुटाइकन लानु नि, धारा छ केही हुँदैन के, नहरबराइकन
मेरो पनि त्यस्तै हुन्छ, डरले त
भयो त।
भएन नि, राम्रै भएन।
खानु त हो के ल रोटी बेल्न गएँ अब
हुन्छ हुन्छ।
ल ल हामी लटर पटर पार्ने अब देखाइ है।
दुईजना कस्तो दामी कि
ल खतरनाक, एकदम खतरनाक रोटी।
भिडियो खतरनाक डुङ्गा जस्तो भयो त।
बस्न नि माने छैन त्यहाँ बाटामा।
बाटामा
अलि अलि अलिक ठुलो हाल्नु न धारा,
त्यही गर्नु पऱ्यो अब। भिडियो बनाउनु मैले रोटी हालेँ।
जय श्री राम,
खोइ भएन
जय श्री राम भन्छ
बिस्तारै चलाउनु न, बिस्तारै नछुटाउनु के, बिस्तारै
भएन भएन।
हुन्छ। भएको छ त,
भन्छ। ऊ फुलेको पनि छ।
त्यस्तो पनि रोटी हो त, अचम्मको रोटी हालेँ आज त। छ्या
किन आज सिक्ने, अर्को टाइममा पर्फेक्ट भएर फेरि बनाउने।
भयो त।
अघिको फुल्ले थिएन, यो आधी फुल्लेछ।
आधी सुक्यो फेरि
अब अर्कोमा चाहिँ फुल्लिन्छ, पुरै फुल्लिन्छ।
नपल्टाउनु न, पल्टाउनु बेला भएको छैन कहाँ अहिले नै पल्टाउनु, रातै भएको छैन,
भएन।
म पनि त्यस्तै हुन्छ, चलाएको चलाइ चलाएको चलाइ गर्नु मन लाग्छ।
रातो भएको छैन। अब भक्कै छैन, फर्काइदिनु
मलाई नि एकदम रहर लाग्ने कि रोटी हाल्न आउँदैन के, नआउने भएरै रहर लागेको होला के।
आउँदैन फेरि। मलाई हातमा पनि मान्छे त हातले नै हाल्छ, कसरी हातमा खोजेर कसरी अडिनु।
अँ
यहाँ हाम्रो भाउजूले हातले त हाल्थ्यो पहिला पहिला,
अब चलाएको चला गरेर रोटी त के नचलाउनु न, रातो हुनु दिनु न।
म पनि त्यस्तै चलाएको चलाइ गर्नु मन लाग्ने,
अब एकचोटि फेरि पल्टाउनु पर्छ।
रातै हुँदैन, रातै भएन।
चलाउनु मन लाग्छ है, रातै हुँदैन।
दुईचोटिमा रोटी मान्छेले निकाल्छ।
निकाल्छ।
अनि तपाईँको त चारचोटि भइसक्यो फर्काएको।
अब पाँचचोटि नै हुन्छ।
नफर्काउने क्या अहिले अलि रातो होस् न।
बिचरी बिचरी फर्काउनु हुन्न है, फेरि छचोटि पुऱ्याएरै निकाल्नुपर्छ।
अब फर्काउने जाने।
फर्काउनु रातो रातो भयोस्, अझै रातो भएको छैन।
आमै कस्तो रातो नभएको त अहिलेसम्म पनि।
ल, छचोटि भयो।
आगो अलि उ गर्नु न।
आएको त छ त। तिमी आएको
रात पर्यो।
आउनु न त तातो तातो।
म भर्खर टन्न भात खाएर आएको। अब अहिले चाहिँ केही नखाउँ, अहिले एकछिन।
रोटी ग्याङ भने रात परिहाल्यो अब त कति छिटै। एक घन्टा त भएछ बल्ल सुरु गरेको है।
अँ
अब चाहिँ अनि चलाकको चलाक गरेर रोटी नै अरट्ठ बनाउनु भयो अब।
आठचोटि भयो।
लु अब त निकाल्नु सक्ने भयो।
खतरनाक रोटी भयो, आठचोटि घुमेर निस्केको।
रोटी ऊ चुटी नै हालिसक्यो ऊ। नचुटी।
अब त्यो नि चुट्यो भने निकाल्न समस्या हुन्छ।
मेरो
सान्छे हो यार।
उठाइदियो न के भन्नु।
बुवा रोटी खाने होइन? धुवा आयो।
अँ
ल
भयो कि रोटी नै भयो।
ल, अब चाहिँ एकदम अहिलेको भन्दा
रेडी 1 2 3। ए भगवान् राम्रो बन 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 राम्रो बन। के राम्रो भयो
जय हनुमानजी की।
बिस्तारै चलाउनु, अब फर्काएको फर्काएको नगर्नु, रातो भएर मात्रै फर्काउनु।
हेर्नु भने डेन्जर भयो।
आफूले खाएर सकाउने पनि डिजाइन राम्रो भएन। कति डर लाग्छ, हाल्नै जान्दैन।
डर लाग्छ है। ऊ त्यो कप राखिदिएको छु मैले कपमा।
मैले त्यो हाल्ने बेलामा डर लाग्छ र छिटो छिटो फरेर गर्ने ऊ हुन्छ, ध्यान जान्छ त्यता।
त्यो कपलाई समाउनु पर्ने होला।
हात पोल्छ भनेर डर लाग्ने क्या त्यो। अनि भ्याट्टा।
हाल्नु त कस्तो मजाले हालेको थियो अहिले झन् भाउजूले त।
है, म त झन् उ गर्नै सक्दिनँ।
भयो त। ओहो यति राम्रो बनाएको त अनि फेरि मलाई भन्दा राम्रो भएको त।
बाई मिस्टेक
कति राम्रो रोटी भएको त। ल
चलाउने नचलाउने हो नि, अलिकति घुमाइदिने होला। बाई मिस्टेक अलिकति ऊ भएको होला।
दामी भयो। ल बनाइरहने भए आउँछ त।
साह्रै रहर लाग्छ क्या मलाई त रोटी हाल्न, तर जति गरे नि नजानिने।
चिम्टा हराउनु चिम्टा ल्याउनु पर्छ।
चिम्टा यतै कतै हुनुपर्ने हो, यहीँ पनि थियो एउटा, अब कता कता है यो त कता ल्याउनु अझै नभएर रहेछ।
राम्रो भएछ त अनि।
बाई मिस्टेक भएको।
अनि साथीहरू, हामीले चाहिँ साँझको 5 बजेबाट चाहिँ रोटी बनाउन सुरु गरेको, अनि त्यसै समयबाट चाहिँ मैले आजको भिडियो पनि स्टार्ट गरेको। अहिले चाहिँ एकदम झमक्क साँझ परिसक्यो। यतिको भिडियो पनि मैले फ्ल्यास लाइट बालेर चाहिँ बनाउँदैछु। अनि त्यही हो साथीहरू, हामी चाहिँ एकदम पर्फेक्ट चाहिँ छैनौँ है, जसलाई जस्तो आउँछ त्यस्तै डिजाइनको चाहिँ रोटी बन्दैछ, तर स्वादमा चाहिँ एकदमै मिठो भएको थियो है, देख्दा जस्तो भए पनि। अब मेरो त झन् के कुरा गर्नु, मलाई चाहिँ रोटी पकाउने ढङ्ग छैन, तर एकदमै रहर लाग्ने कुरामा चाहिँ पर्छ रोटी बनाउने। त्यही भएर कहिले कसो बेला मौका पर्दाखेरि चाहिँ म दुई चारवटा रोटी हालेर प्र्याक्टिस चाहिँ गरिराखेको हुन्छु। सो साथीहरू, अब आजको भिडियो चाहिँ यस्तै भयो है। के कस्तो लाग्यो हजुरहरूलाई? मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न जाँदैछु। यतिन्जेल हेरेर हामीलाई साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye.